Hello and namaste everyone, welcome to the brand new vlog of Buses Nepal. आज सेप्टेम्बर 13 तारिक अर्थात् शनिबारको दिन चाहिँ म अहिले यहाँ यस काठमाडौँ नयाँ बस पार्कमा रहेको छु। हजुरहरू सम्पूर्णलाई नै अवगत होला र जेनजी आन्दोलनपछि चाहिँ बस पार्कमा के कस्तो विनाशहरू भएको छ र त्यस्तै गरी धेरैजनाले मलाई फेसबुकमा, टिकटकमा, युट्युबमा चाहिँ गाडीहरू चलेको छ कि छैन, लामो दूरीको बसहरू सञ्चालन भएको छ कि छैन भनेर सोध्दै हुनुहुन्थ्यो र सम्पूर्ण कुराहरू बुझ्न र हजुरहरूलाई जानकारी दिनको लागि चाहिँ म यहाँ बस पार्क आइपुगिसकेको छु। हाम्रो अगाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँ रहेको छ लोत्से मल र यसको फ्रन्ट फेस चाहिँ पुरै आगलागी भएको रहेछ र यहाँ सिसाहरू पनि तोडफोड भएको छ। यो चाहिँ दोस्रो चोटि हो लोत्से मलमा चाहिँ यस किसिमको आक्रमण भएको र पहिला पनि एकचोटि यसमा तोडफोड गरेर मोबाइलहरू चोरी, मोबाइल पसलहरूबाट चाहिँ मोबाइलहरू पनि चोरी भएको थियो र योचोटि चाहिँ यसमा चाहिँ पूर्ण रूपले नै आगो लगाएर अगाडिको पसलहरू सम्पूर्ण नै खरानी नै भएको छ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ र मैले सुन्नमा आएअनुसार चाहिँ यो चाहिँ करिब राति 11 बजेतिर चाहिँ यहाँ अब विभिन्न समूहको मानिसहरू आएर चाहिँ यसरी तोडफोड गरेर आगलागी गरिदिनु भएको थियो र त्यो प्रदर्शनको दोस्रो दिनमा चाहिँ म पनि यता बसपार्कतिर आएको थिएँ। त्यतिखेर दिउँसोसम्म आउँदा चाहिँ यता चाहिँ बाटोहरूतिर आन्दोलनहरू भइरहेको थियो। मानिसहरूले टायरहरू बालेर विद्रोह गरिरहनु भएको थियो, तर लोत्से मलमा चाहिँ केही भएको थिएन र आन्दोलनको दोस्रो दिन चाहिँ राति करिब 11 बजीतिर चाहिँ यहाँ यस्तो गरिदिनु भएको रहेछ। हजुरहरूले देख्न सक्नुहुनेछ। यसरी अब मान्छेहरूको निजी प्रपर्टीहरू जलेको देख्दा, तहस नहस भएको देख्दा चाहिँ एकदमै दुःख लाग्छ। र अब यो आन्दोलनको कुरा गर्नुपर्दा चाहिँ देशमा एउटा क्रान्ति आउन चाहिँ जरुरी नै थियो र जेनजीले चाहिँ कसैले नसोचेको तरिकाले दुई दिनमा नै पुरै देश कायापलट गरिदियो र अहिले अब हाम्रो नवनिर्वाचित महिला प्रधानमन्त्री सुशीला कार्कीज्यू पनि प्रधानमन्त्री हुनुभएको छ। र अब मलाई चाहिँ लागेसम्म चाहिँ अब यस्तो यो तहस नहस गर्नुमा चाहिँ कुनै पनि जेनजीहरूको चाहिँ हात छैन। बिचमा धेरै बिचलैयाहरूको प्रवेश भयो, त्यस्तै गरी विभिन्न पार्टीहरूसँग आबद्ध झोलेहरूको प्रवेश भयो, जसले चाहिँ अब यस्तो विभिन्न ठाउँमा काठमाडौँको विभिन्न अब कुरा गरौँ सिंहदरबार, त्यस्तै गरी विभिन्न मन्त्रालयहरू, अब मानिसहरूको निजी सम्पत्तिहरू कति जनधनको क्षति भएको छ, त्यस्तै गरी काठमाडौँ लगायत अरू ठाउँमा पनि भएको छ। र अब देशमा क्रान्ति आयो, राम्रो कुरा त भयो, तर यसरी मानिसहरूको प्राइभेट प्रपर्टीहरू जलेको देख्दा चाहिँ एकदमै दुःख लागेर आउँछ।
यहाँ पसल गर्ने थिए, तिनीहरूले लानु पाएन है। कहाँको लान पाउनु? एउटा के पनि गाप झुप पाएन।
म चाहिँ अहिले यो लोत्से मलभित्र आइपुगेको छु र यो यहाँभन्दा अगाडिपट्टि चाहिँ पुरै नै तहस नहस भएको छ। मानिसहरूले आगो लगाइदिएर त्यस्तै गरी धेरै चोरी पनि भएको छ। मानिसहरूको आफ्नो व्यक्तिगत पसलबाट नै चोरी भएको छ। यहाँ चाहिँ पुरै यस्तो नै एकदमै यो दयनीय अवस्था रहेको छ। यहाँभन्दा अगाडि चाहिँ केही पनि रहेको छैन, सबै तहस नहस नै भएको हामीले देख्न सक्दछौँ। र यहाँ सेक्युरिटी गार्ड दिदीले चाहिँ भन्नुभयो अनुसार चाहिँ सबै मान्छेहरूले चाहिँ यहाँ आगोहरू लगाएर सिसिटिभी फुटाएर धेरै यो पसलहरूमा चाहिँ धेरै नै क्षति भएको छ। धेरै अझ विशेष गरी यो फ्रन्ट लाइनहरूमा त मोबाइल पसल थियो र धेरै मोबाइलहरू चोरी भएको छ। अब सिसिटिभी नै फुटाएको कारणले गर्दा चाहिँ अब पक्रिन पनि अलिकति गाह्रै पर्ला। प्रोटेस्ट चाहिँ सेप्टेम्बर 8 मा सुरु भएको थियो र सेप्टेम्बर 9 को दिन चाहिँ म यहाँ दिउँसोतिर आइपुगेको थिएँ। त्यतिखेर एकदमै आन्दोलनले उग्र रूप लिए तापनि यो बिल्डिङहरूमा चाहिँ केही पनि हानि पुर्याइएको थिएन। तर अहिले चाहिँ अब यो बिल्डिङ यो अवस्थामा देख्दा चाहिँ एकदमै दुःख लाग्दो रहेछ। र त्यो सेप्टेम्बर 9 मा पनि मैले केही फुटेजहरू चाहिँ लिएको थिएँ, जुन चाहिँ म हजुरहरूलाई यो क्लिप पछि हालिदिनेछु। म चाहिँ अहिले लोत्से मलबाट निस्किसकेको छु। साँच्चै नै त्यहाँभित्रको दृश्यहरू चाहिँ एकदमै हृदय विदारक नै लाग्यो मलाई, त्यही भएर म धेरै बेर बसिनँ त्यहाँ। र अब यता चाहिँ बसपार्कमा के कस्तो अवस्थाहरू छ म हजुरहरूलाई देखाउनेछु। यहाँ अब यी लङ टुरको बसहरू निस्किरहेको छ। यहाँ हाम्रो अगाडि रहेको छ यो रुद्राक्ष एयर बस, जुन चाहिँ काठमाडौँ नेपालगञ्ज चल्छ। त्यस्तै गरी पहिलाको जस्तो त्यस्तो भिडभाड त छैन, तर केही हदसम्म गाडीहरू चाहिँ प्रायः चलिरहेको नै छ।
र यतापट्टि चाहिँ यो अग्राखाँचीको कामना एसी निस्किँदैछ, जुन चाहिँ BS6 बस रहेको छ। यहाँ यो बसले छेकेको छ, त्यो बस चाहिँ निस्किँदै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले काठमाडौँ अग्राखाँची चल्ने कामना एसी एयर सस्पेन्सन, र यो चाहिँ BS6 बस रहेको छ। अब चाहिँ हामी लागौँ यस बस पार्कको भित्रीतर्फ। यहाँनिर रहेको छ काठमाडौँ काकडभिट्टा चल्ने रकेट एसी। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्दछौँ काठमाडौँ दाङ चल्ने मयुर एयर बस। यसमा चाहिँ स्लिपर पनि छ पछाडि। र अहिले निस्किने प्राय सक्दो बसहरू चाहिँ स्लिपर नै रहेको छ। यसमा चाहिँ पछाडिपट्टि हामीले यो उठेको भागमा चाहिँ स्लिपर पनि देख्न सक्दछौँ। अब चाहिँ यहाँ निस्किन लागेको बसहरू हेरौँ र त्यस्तै गरी काउन्टरमा पनि के कस्तो रहेको छ, कतिको भिडभाड रहेको छ, मान्छेको चहल पहल के कस्तो रहेको छ हेरौँ। यहाँ हाम्रो अगाडि रहेको छ बुद्ध एसी, जुन चाहिँ नेपालगञ्ज चल्ने गर्दछ। त्यस्तै गरी यहाँ चाहिँ प्राय नेपालगञ्जको बसहरू निस्किने समय भएको छ। यो हाम्रो साइडमा रहेको यो रोबोट एसी पनि नेपालगञ्जकै रहेको छ, नाइट सर्भिस। त्यस्तै गरी यो कर्णाली प्रदेश चाहिँ काठमाडौँ सुर्खेत चल्ने निस्किने तत्परमा रहेको छ। यहाँनिर हामीले देख्न सक्दछौँ गोल्डन एसी काठमाडौँ नेपालगञ्ज र त्यस्तै गरी यतापट्टि पनि हामीले गोर्खाली एसी देख्न सक्दछौँ काठमाडौँ नेपालगञ्ज। त्यस्तै गरी यहाँ रहेको छ कृष्णनगर काठमाडौँ चल्ने प्रतिज्ञा एयर बस। त्यस्तै गरी यतापट्टि कालीगण्डकी एसी, जुन चाहिँ रामपुर काठमाडौँ चल्ने गर्दछ, यो हाम्रो कोरिडोरको बाटो। त्यस्तै गरी हाम्रो यहाँ भान्जा दाईको बस पनि देखेँ मैले, लोटस एडभेन्चर काठमाडौँ पोखरा। सायद आज चाहिँ नाइटमा चल्न लागेको हो कि यो। अब चाहिँ हामी एकचोटि सरर भित्र काउन्टरतर्फ पनि हेरौँ है त। यो चाहिँ नयाँ बस पार्कको यो काउन्टर यहाँ रहेको छ। यहाँबाट चाहिँ हजुरहरूले नेपालको जुनसुकै ठाउँको लागि पनि बस अथवा हाइसहरू यहाँबाट चाहिँ बुक गर्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले पश्चिमतिरको पोखरा, स्याङ्जा, बुटोल भैरहवा, त्यस्तै गरी यता नेपालगञ्ज, धनगढीको टिकट काउन्टरहरू देख्न सक्दछौँ। त्यस्तै गरी यतापट्टि नेपालगञ्ज, स्याङ्जा, बुर्तिवाङ, दाङ, कोहलपुरको रहेको छ। यता पारी भित्तामा चाहिँ हामीले मयुर यातायातहरू देख्न सक्दछौँ र प्राय सबै मयुर यातायातहरू यहाँ नै रहेको छ। काठमाडौँ भ्यालीभित्र चाहिँ यो पब्लिक ट्रान्सपोर्टेसनहरू खासै पूर्ण रूपमा चाहिँ सञ्चालन भइसकेको छैन, तर भोलि आइतबारबाट चाहिँ पूर्ण रूपमा प्राय सञ्चालन होला। अब भने हामी फेरि पुनः यो छुट्न लागेको बसहरू हेरौँ। यहाँनिर रहेको छ सुदान टुर्स एन्ड ट्राभल्सको काठमाडौँदेखि पोखरा चल्ने बस।
त्यस्तै गरी यहाँ साइडमा पनि पोखरा काठमाडौँ चल्ने बस रहेको छ र साइडमा चाहिँ हामीले रामसीता एसी देख्न सक्दछौँ, रामपुर काठमाडौँ, जुन चाहिँ पहिला ग्रिनल्यान्ड काठमाडौँ पोखरा चल्ने गर्दथ्यो। त्यस्तै गरी यतापट्टि रहेको छ दियालो मेट्रो कपिलवस्तु काठमाडौँ र यहाँनिर चाहिँ रहेको छ टाइम ट्राभल, जुन चाहिँ काठमाडौँ सुनौली चल्ने गर्दछ। यहाँ हामीले साइडमा देख्न सक्दछौँ हमसफर एसी, जुन चाहिँ बेलैया भैरवा काठमाडौँ चल्ने गर्दछ। र अघि नै मैले चाहिँ यो देखाइसकेको छु गोर्खाली, जुन चाहिँ नेपालगञ्ज काठमाडौँ चल्छ। त्यस्तै गरी यहाँनिर रहेको छ कर्णाली प्रदेश सुर्खेत काठमाडौँ र हाम्रो यहाँ चाहिँ रहेको छ पहिलाको मकालु, अहिले चाहिँ सायद यो नेपालगञ्ज शान्ति बजारतिर रहेछ। यहाँनिर रहेको छ बालेन सिटी नेपालगञ्ज काठमाडौँ। यहाँनिर रहेको छ महाकाल एसी नेपालगञ्ज काठमाडौँ। त्यस्तै गरी यतापट्टि रहेको छ कल्की एसी नेपालगञ्ज काठमाडौँ। यहाँनिर रोबर्ट, पशुपति दर्शन, फाल्कन, यो बुद्ध दर्शन, बुद्ध एयर बस, सम्पूर्ण यिनीहरू चाहिँ नेपालगञ्ज काठमाडौँ चल्ने बसहरू रहेको छ। र यतापट्टि चाहिँ हामीले कस्तुरी एयर बस देख्न सक्दछौँ, जुन चाहिँ दाङ एसी काठमाडौँ हो र यसमा चाहिँ स्लिपर नै छ। त्यस्तै गरी यता साइडमा सेभेन स्टार डिलक्स, त्यस्तै गरी यहाँनिर चाहिँ लुम्बिनीको एउटा हिरो गाडी रहेको छ, लुम्बिनी दर्शन। त्यस्तै अर्को पनि कस्तुरी रहेछ र यहाँनिर चाहिँ डायमन्ड एयर बस रहेको छ, जुन चाहिँ दाङ काठमाडौँ हो र पहिला चाहिँ यो गाडी पूर्व रुटमा चल्ने गर्दथ्यो, स्वयम्भू नेसनलको गाडी रहेको थियो। त्यस्तै गरी यहाँनिर चाहिँ अहिले रोल्पा काठमाडौँ छ। त्यस्तै गरी यतापट्टि चाहिँ पल टुर्स एन्ड ट्राभल्स अथवा महाप्रभुको काठमाडौँ प्युठान चल्ने गाडी, जुन चाहिँ प्युठानमै पहिलो एसी गाडी हो। आज चाहिँ दुईटै कस्तुरी बस छुट्न लागेको रहेछ। यतापट्टि गुगल एयर बस रहेको छ, जुन चाहिँ काठमाडौँ लहान गाईघाट र यो गुगलको पनि दसैँको लागि काकडभित्ता चल्ने नयाँ बसहरू निस्किँदैछ। यतापट्टि हामीले नुवाकोट चल्ने बसहरू देख्न सक्दछौँ, जुन चाहिँ यता दुप्चेश्वर जाने गर्दछ। यतापट्टि रहेको छ बाबा टुर्स एन्ड ट्राभल्सको टुरिस्ट बस र त्यस्तै यतापट्टि हामीले कुनामा चाहिँ नुवाकोटकै बसहरू देख्न सक्दछौँ। यतापट्टि नै केही मात्रामा नुवाकोटको बस, त्यस्तै गरी छेउमा चाहिँ हामीले जोमसोम जाने बस नै देख्न सक्दछौँ। अरू बेलामा प्राय अब चाडबाडको बेला छ र यति बेला चाहिँ बस पार्क एकदमै नै प्याक हुने गर्दथ्यो। तर यो जुन अहिले देशमा आएको हलचल अथवा यसको कारणले गर्दा गाडीहरू नचलेको कारणले गर्दा चाहिँ अहिले चाहिँ अब यो समयमा जति प्याक हुनुपर्ने थियो त्यति चाहिँ छैन, खाली खाली नै रहेको छ। गाडीहरू पनि खासै छैन, त्यस्तै गरी मान्छेहरू पनि खासै हुनुहुन्न बस पार्कमा चाहिँ। यतापट्टि चाहिँ अब पुरै नै खाली छ। यहाँ रहेको छ एउटा पानस, जुन चाहिँ काठमाडौँ काकडभित्ता, यो चाहिँ काठमाडौँबाट काकडभित्ता छुट्ने लास्ट बस हो। अब यो 3 नम्बर गेटबाट भित्र पनि छिरौँ है त। कति मानिसहरू चाहिँ अब कन्फ्युज हुनुहुन्छ। यो रहेको छ 3 नम्बर गेट र यहाँ चाहिँ अब यो बेनीको म्याग्दी कोराला बस देख्न सक्दछौँ, जुन चाहिँ निस्किने तत्करमा छ। र त्यस्तै गरी यहाँ पछाडि रहेको छ जलजला, त्यस्तै गरी यो माइलस्टोन, सबै यिनीहरू बेनीको बस नै हुन्।
यो माइलस्टोन
जुन चाहिँ 2x1 sofa seats configuration भएको बेनीको लेटेस्ट बस हो। त्यस्तै गरी यहाँनिर रहेको छ प्रतिज्ञा डिस्कभरी, जुन यो पनि 2x1 sofa seats configuration भएको छ। र यतापट्टि चाहिँ हामीले यो महेन्द्रनगरको पार्किङ देख्न सक्दछौँ। महेन्द्रनगरको बसहरू चाहिँ यता रोक्दछ। यहाँ चाहिँ दुईटा डिलक्स रहेको छ महेन्द्रनगरको, महेन्द्रनगर दार्चुला काठमाडौँ। त्यस्तै गरी यहाँ रहेको छ महाकाली, जुन चाहिँ महेन्द्रनगर काठमाडौँ चल्ने गर्दछ। र यहाँ रहेको छ केसरी, जुन चाहिँ झिमझिमे बुटवल काठमाडौँ चल्दछ। यो पनि 2x2 sofa seats configuration भएको बस हो। र यहाँनिर हाम्रो भोल्भो जस्तै देखिने यो पनि महाकाली यातायातको एयर बस रहेको छ, जुनमा चाहिँ पछाडि स्लिपर्सहरू पनि छ। यहाँनिर रहेको छ हाम्रो ब्रान्ड न्यू भर्खरै मात्रै बजारमा लन्च भएको फर्स्ट क्यू खाएको ओमकारा ट्राभल्सको 2x1 premium class sofa seater bus। यसमा चाहिँ 2x1 sofa सिट्सको कन्फिगुरेसन रहेको छ र यो गाडी चाहिँ फर्स्ट क्यू खाएको, हिजो मात्र भैरवाबाट काठमाडौँ आएको र आज चाहिँ काठमाडौँबाट भैरवा फर्किँदैछ। यो बस चाहिँ 12 मिटर बस हो, तर अगाडि पछाडि अलिकति थपेको कारणले गर्दा निकै लामो देखिन्छ। एकदमै दामी बनेको छ यो गाडी चाहिँ विवेक कसमस वीरगन्जमा बनेको हो।
अब चाहिँ एकचोटि सरर यसको एक्सटेरियर र इन्टेरियर भ्यू हेरौँ है त। त्यस्तै गरी हाम्रो साइडमा रहेको छ रोयल स्टारको काठमाडौँ सुनौली, यो चाहिँ डे सर्भिसमा चल्ने मिनी बस रहेको छ। यहाँनिर रहेको छ हाम्रो रोयल काष्ठमण्डप, यो पनि काठमाडौँ भैरवा डे सर्भिस नै रहेको छ। त्यस्तै गरी यहाँनिर हामीले साइडमा मिनी देख्न सक्दछौँ, दर्शन लुम्बिनी। यो चाहिँ काठमाडौँ सायद लुम्बिनी नै हुनुपर्छ, Kathmandu Lumbini daily day service हो। ए होइन रहेछ, माफ पाउँ, यो चाहिँ काठमाडौँ भैरवा रहेछ। त्यस्तै गरी यहाँनिर रहेको छ प्रतिज्ञा डिस्कभरी, यो पनि काठमाडौँ भैरवा डेली डे सर्भिस हुनुपर्छ यो चाहिँ। र यसको चाहिँ यतापट्टिको मिरर नै उडेको रहेछ राइट साइडको चाहिँ। त्यस्तै गरी यहाँनिर हामीले अपोजिटमा पनि यहाँ मिनीहरू देख्न सक्दछौँ। यहाँ रहेको छ श्रेया होलिडेजको, त्यस्तै गरी चौतारी र यतापट्टि सिस महल जुन चाहिँ भैरवा काठमाडौँ, र यहाँ रहेको छ सेभेन स्टार, यो पनि Bhairahawa Kathmandu 2x2 sofa seater रहेको छ। यहाँनिर हामीले देख्न सक्दछौँ यो पनि सेभेन स्टार रहेको छ, तौली हावा काठमाडौँ मिनी, यो नि डेमा चल्ने गर्दछ र भर्खर भर्खरै नै आएको हो। र यसकै हामीले अर्को पनि देख्न सक्दछौँ, यहाँनिर रहेको छ अर्को सेभेन स्टार, यो पनि काठमाडौँ तौली हावा नै चल्ने गर्दछ। र अहिले यो बन्दको कारणले गर्दा चाहिँ अब गाडीहरू कुनै चाहिँ उता नै रहेको छ र कति गाडी चाहिँ यतै रहेको छ। त्यसै कारणले गर्दा पनि अब दुई तिनवटा गाडीहरू हामीले यहाँ नै देख्न सक्दछौँ। अब यो सेभेन स्टारको दुईवटा गाडी यहाँ नै रहेको छ। यहाँनिर रहेको छ यो चाहिँ सकुरा होलिडेजको 2x2 sofa sets configuration भएको, यो चाहिँ डे सर्भिस रहेको छ काठमाडौँ लुम्बिनी। र यहाँनिर चाहिँ हामीले लोकल बसहरू देख्न सक्दछौँ। मयुर यातायातहरू यहाँ पुरै भित्र नै पार्क गरेर राखिएको छ। त्यस्तै गरी यहाँनिर रहेको छ ग्यालेक्सी, जुन चाहिँ ग्यालेक्सी मेट्रो, जुन चाहिँ 2x1 sofa seats रहेको छ र यो चाहिँ काठमाडौँ हरैया चल्ने गर्दछ। सायद हरैया काठमाडौँ चल्ने 2x1 sofa seater भएको चाहिँ यो ग्यालेक्सी मेट्रो मात्रै रहेको छ। त्यस्तै गरी यहाँनिर रहेको छ गोदावरी एसी, जुन चाहिँ लुम्बिनी काठमाडौँ डे सर्भिस चल्ने गर्दछ। त्यस्तै गरी यतापट्टि सम्पूर्ण मयुर यातायात नै छ। नर्मली युजुअल डेजहरूमा चाहिँ यो समयमा चाहिँ बस पार्क यहाँ अत्यन्तै प्याक हुने गर्दथ्यो। अब गाडीहरूको एकदमै निस्किने गाडीहरूको तत्कर हुन्थ्यो, एकदमै लामो लाइन हुन्थ्यो, तर आज चाहिँ पुरै खाली छ। र अब यहाँ हजुरहरूलाई अवगत नै होला, यहाँनिर चाहिँ एउटा ट्राफिक गेट पनि रहेको थियो, पुलिस स्टेसन रहेको थियो। यो चाहिँ पूर्ण रूपमा नै तहस नहस भएको छ। यहाँ हामीले देख्न सक्दछौँ एकदमै सबै आगलागी नै भएको छ यता चाहिँ। र इभन गाडीहरू पनि चलेको छ, पुलिसको गाडीहरू पनि।
र यतापट्टि यो चमेना गृह रहेको थियो, यो पनि पुरै भस्म नै भएको छ। यहाँनिर हामीले आगलागी भएर यो सामानको थुप्रोहरू निकालेको देख्न सक्दछौँ। यहाँनिर रहेको यो चमेना गृह चाहिँ पुरै ध्वस्त भएको छ। त्यस्तै गरी यहाँनिर चाहिँ यो प्रहरीको बिट रहेको थियो, यो पनि पूर्ण रूपमा नै जलेको छ। यो पछाडि चाहिँ यहाँनिर यो गाडीहरू पनि हामीले यसरी जलेको देख्न सक्दछौँ। र यो चाहिँ अहिले चाहिँ यहाँ थन्को मन्को लगाउने यो सरसफाइको कामहरू भइरहेको नै छ। यहाँनिर हामीले देख्न सक्दछौँ पुलिसको भ्यान पूर्ण रूपले नै यो जलाइएको छ, युजै गर्नु नमिल्ने गरेर। यहाँ चाहिँ सबै अब सम्पूर्ण फलाम नै मात्रै बनेको छ, सम्पूर्ण गाडीहरू नै यसरी तहस नहस नै भएको छ। यहाँनिर रहेको छ हाम्रो प्रतिज्ञा एयर बस, जुन चाहिँ छपिया काठमाडौँ चल्छ। त्यस्तै गरी यहाँनिर रहेको छ केसरी एयर बस, सूर्यपुरा काठमाडौँ। पुरै बस पार्क चाहिँ खाली नै छ, प्राय अब बसहरू नै छैन, एकदमै कम सङ्ख्यामा छ। र हामीले यहाँ देख्न सक्दछौँ प्युठान जाने बसहरू नभएर चाहिँ यसरी यो इभी हाइसहरू नै, इभी हाइस नभनौँ, इभी भ्यानहरू नै, इभी माइक्रोहरू नै यसरी प्युठान जाने क्रममा छ। र यो पुलिसको यहाँनिर क्षति हुने बेलामा चाहिँ विभिन्न गाडीहरूमा पनि क्षति भएको रहेछ, झ्यालहरू फुट्ने फुटाउने त्यस्तो गर्नुभएको रहेछ। यहाँनिर देख्न सक्दछौँ यो मयुर यातायातको पनि पूर्ण रूपमै अगाडिको सिसा, त्यस्तै गरी यहाँ साइड सिसाहरू तोडफोड गरेको हामीले देख्न सक्दछौँ। आज चाहिँ सबैभन्दा धेरै सङ्ख्यामा चाहिँ यो मयुर यातायात नै रहेको छ बस पार्कमा, जता पनि प्राय मयुर यातायात नै रहेको छ। यहाँनिर हामीले अगाडि देख्न सक्दछौँ यो चाहिँ शुभयुग यातायात, जुन चाहिँ काठमाडौँ दिल्ली चल्ने गर्दछ। र यदि हजुरहरू यो बस कस्तो रहेको छ र यो बसमा यात्रा गर्ने सोच्दै हुनुहुन्छ, यसको इन्टेरियरहरू कस्तो छ, सिट्सहरू कस्तो रहेको छ भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ मैले यो बसको रिभ्यू भिडियो हालिसकेको छु, कृपया चेक गर्न सक्नुहुनेछ। र यहाँनिर हामीले अर्को पनि देख्न सक्दछौँ मयुर यातायात, जुन चाहिँ अगाडिको सिसा, एलइडी बोर्डहरू सबै फुटाइएको छ। यहाँनिर चाहिँ हामीले अत्यन्तै टाढा जाने बाजुरा जाने बस देख्न सक्दछौँ। त्यस्तै गरी यो रुकुम चल्ने कमलताल बस रहेको छ। यो चाहिँ अत्यन्तै लामो दूरी बसहरू रहेको छ, खप्तार, जुन चाहिँ बझाङ चल्ने गर्दछ। र यतापट्टि हामीले यो देख्न सक्दछौँ शुक्लाफाटा एयर बस, जुन चाहिँ महेन्द्रनगर काठमाडौँ रहेको छ। र धेरै डेन्टहरू आएको रहेछ यो बसमा चाहिँ। यो चाहिँ विवेक कसमसमा बनेको हो, जुन चाहिँ काठमाडौँ वीरगन्जमा अवस्थित छ। र साइडको एउटा सिसा पनि फुटेको रहेछ यो बसमा चाहिँ। यहाँनिर रहेको छ हाम्रो यो चाहिँ जहाँसम्म लाग्छ मलाई BS6 हो, सृष्टि एयर बस। यो चाहिँ दिल्ली चल्ने गर्दछ। पछाडिपट्टि नै देख्न सक्दछौँ सृष्टि एयर बसहरू नै 3-4 वटा नै छ काठमाडौँमा। सायद यो काठमाडौँबाट दिल्ली छुट्ने नै हुनुपर्दछ। र यतापट्टि फेरि हामीले लामो दूरीको बस जुन चाहिँ बाजुरा काठमाडौँ चल्ने गर्दछ, सुदूरपश्चिम र राजधानी जोड्ने गर्दछ, त्यो देख्न सक्दछौँ। अब हामी यतातिर रहेको बसहरू हेरौँ। यहाँनिर रहेको छ यो जहाँसम्म लाग्छ ताप्लेजुङ जाने बस हुनुपर्छ। र त्यस्तै गरी साइडमा हामीले अर्को देख्न सक्दछौँ सयपत्री। त्यस्तै त्यसको उतापट्टि हामीले सुदूरपश्चिमको बझाङ जाने देख्न सक्दछौँ। यहाँनिर रहेको छ सयपत्री ताप्लेजुङको राजाहरू। त्यस्तै गरी यहाँनिर रहेको छ साइपल एसी, जुन चाहिँ बझाङ काठमाडौँ चल्ने गर्दछ। र मलाई खुसी लाग्छ त्यस्तो अब बझाङ सुदूरपश्चिमको त्यो भेगमा पनि एसी भएको बसहरू पुगेको छ। यहाँनिर हामीले देख्न सक्दछौँ यो पनि बझाङ जाने बस हो, जुन चाहिँ सुदूरपश्चिमको पनि अत्यन्तै पश्चिम भेगमा पर्ने गर्दछ। र यहाँनिर हामीले देख्न सक्दछौँ बाबा एडभेन्चर, जुन चाहिँ सम्भवतः काठमाडौँ पोखरा हुनुपर्दछ। र यहाँनिर रहेको छ एकदमै अल्ट्रा भिआइपी भनौँ, पोखरा जगदम्बा ट्राभल्स, जुन चाहिँ काठमाडौँ पोखरा डे सर्भिस चल्ने गर्दछ। अब यसको पनि एकचोटि हामी सरर इन्टेरियर र एक्सटेरियर रिभ्यू हेरौँ है। हजुरहरूको जानकारीको लागि चाहिँ पोखरा जगदम्बा ट्राभल्सले चाहिँ सुरुको दिनदेखि नै अरू बसले भन्दा भिआइपी सर्भिस प्रोभाइड गर्दै आइरहेको छ, विशेष गरी काठमाडौँ पोखरा रुटमा। र काठमाडौँ पोखरा रुटमा फर्स्ट टाइम बस होस्टेस इन्ट्रोड्युस गर्ने पनि यही बस रहेको छ। अरू नर्मल टुरिस्ट बसमा भाडा 1600 रहेको छ भने यसमा चाहिँ 2300 अथवा 2500 कति हो त्यति नै रहेको छ। यसमा चाहिँ भाडा महँगो रहेको छ, किन भन्दा चाहिँ यसमा चाहिँ हजुरहरूलाई ब्रेकफास्ट पनि प्रोभाइड गरिन्छ अनबोर्ड नै। त्यस्तै गरी हजुरहरूलाई लन्चको लागि चाहिँ यसमा सेरेन रिसोर्टमा रोकिने गर्दछ र त्यस्तै गरी यसमा हजुरहरूलाई कफी, स्न्याक्सहरू पनि के के प्रोभाइड गरिन्छ। त्यस्तै गरी बसमा चाहिँ फिचर्सहरू, यो सोफा सिट्सहरू चाहिँ एकदमै यसको कम्फर्टेबल छ, लेग स्पेस पनि वाइड छ। यहाँनिर हामीले देख्न सक्दछौँ वासरुम र यहाँनिर कमोड रहेको छ। र यो वासरुम हुनाले चाहिँ विशेष गरी वृद्ध प्यासेन्जरहरू र जो जोहरूलाई चाहिँ किडनी डिजिजहरू छ अथवा डायबिटिज पेसेन्ट्सहरू हुनुहुन्छ र त्यस्तै गरी बच्चाहरू लिएर हिँड्नुहुँदा चाहिँ यो वासरुम भएको बस चाहिँ एकदमै हजुरहरूलाई कम्फर्टेबल हुन्छ। यो चाहिँ काठमाडौँ पोखराको सबैभन्दा महँगो बस नै रहेको छ भाडाको उसमा।
Well, I know that you like to arrange all sorts of surprises for us, so no matter what, I will be with you.
र अब यसमा provide गर्ने फेसिलिटिजहरू पनि अरूमा भन्दा अलिकति एक्स्ट्रा नै भएको कारणले गर्दा चाहिँ charge अलि हाई हुन पुगेको हो।
I will show you how to stand up correctly. I will not leave you. I used to see such moments somewhere on the internet, how people stand up, cry, scream, tremble, and I always could not understand.
अब यहाँ साइडमा रहेको छन् टुरिस्ट बसहरू, जुन चाहिँ यो न्युरो ट्राभल्स जहाँसम्म लाग्छ काठमाडौँ चितवन हो। त्यस्तै गरी यहाँनिर हामीले कसरा टुर्स एन्ड ट्राभल्स, यो पनि काठमाडौँ सौराहा लाग्छ जहाँसम्म। यतापट्टि हामीले देख्न सक्दछौँ बाबा एडभेन्चर, यो पनि काठमाडौँ चितवन हुनुपर्दछ। र यतापट्टि देख्न सक्दछौँ शुभयुगको काठमाडौँ दिल्ली। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्दछौँ महाकाली यातायात, जुन चाहिँ काठमाडौँ महेन्द्रनगर। त्यस्तै गरी यता हामीले देख्न सक्दछौँ बाबा एडभेन्चरको बस। यहाँनिर हामीले देख्न सक्दछौँ महाकालीको, जुन चाहिँ महेन्द्रनगर काठमाडौँ चल्ने डिलक्स रहेको छ। यहाँनिर रहेको छ पोखरा चल्ने एमएनएस। त्यस्तै गरी यहाँनिर सन्जोग ट्राभल्स, रिलायबल र उता पनि दुई तिनवटा टुरिस्ट बसहरू छ जुन चाहिँ चितवन चल्ने गर्दछ। र यहाँनिर चाहिँ यो प्युठानको लागि इभी फोटोन छुट्दैछ। आज चाहिँ मैले प्युठानको बस त एउटा पनि देखिनँ, सायद त्यही कारणले गर्दा पनि यो इभीहरू गइरहेको हो कि बस नभएको कारणले गर्दा। अब चाहिँ हामी यता पोखराको बसहरू रहेको तर्फ हेरौँ। हजुरहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ पुरै खाली खाली नै छ। अब विशेष गरी त यो चाडबाडको मौसम हो, अलिकति प्याक हुने बेलामा झन् अहिले चाहिँ अब बस पार्क नै पुरै खाली छ, गाडीहरू आइपुगेको छैनन्, गाडीहरू सञ्चालन खासै भएको छैन र आजबाट चाहिँ अब हुनेछ गाडीहरू। यहाँनिर रहेको छ यो स्वस्थानी एसी, जुन चाहिँ काठमाडौँ पोखरा चल्ने गर्दछ। त्यस्तै गरी साइडमा हामीले काठमाडौँ पोखरा चल्ने अर्को बस देख्न सक्दछौँ, जुन चाहिँ डाफे रहेको छ, डाफे बस, डाफे एसी होइन। त्यस्तै गरी यतापट्टि हामीले लोटस देख्न सक्दछौँ, जुन चाहिँ यो 2x2 sofa seater रहेको छ काठमाडौँ पोखरा। यतापट्टि हामीले देख्न सक्दछौँ यो पनि काठमाडौँ पोखरा नै चल्ने हो कि पोखराबाट यो उता महेन्द्रनगरतिर जाने जस्तो लागेको छ बस चाहिँ। मलाई किन हो यो बसको लिभरी चाहिँ एकदमै मनपर्छ, राम्रो लाग्छ यो बस चाहिँ। यतापट्टि हामीले देख्न सक्दछौँ महालक्ष्मी बस, जुन चाहिँ काठमाडौँ पशुपति नगर चल्ने गर्दछ। र महालक्ष्मी भन्ने बित्तिकै हाम्रो विशेष गरी त मलाई मन्जिल योल्मो र त्यस्तै गरी हाम्रो कुशल सरको याद आउने गर्छ र धेरै धेरै सम्झना छ हजुरहरूलाई। यतापट्टि हामीले देख्न सक्दछौँ खप्तड, जो प्राय सबै धनगढी जाने बसहरू छेउमा रहेको छ खप्तड धनगढी काठमाडौँ चल्ने डिलक्स। त्यस्तै गरी यहाँ हामीले अन्य अरू एयर बसहरू नै देख्न सक्दछौँ, जुन चाहिँ सम्पूर्ण काठमाडौँ धनगढी नै चल्ने गर्दछ। यो चाहिँ रहेको छ डिलक्स सेगमेन्टमा। त्यस्तै गरी यहाँनिर रहेको छ खप्तड मालिका, जुन चाहिँ धनगढी काठमाडौँ चल्ने गर्दछ। यो चाहिँ एसी बस रहेको छ। त्यस्तै गरी यहाँनिर रहेको छ सुन्दर सुदूरपश्चिम धनगढी काठमाडौँ भिआइपी सोफा, यो सुपा एयर बस होला। र यो चाहिँ वीरगन्जमा अवस्थित विवेक कस्मसमा नै बनेको रहेछ। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्दछौँ अर्को सुपा भिआइपी, यो पनि धनगढी काठमाडौँ चल्ने एयरबस नै रहेको छ। यिनीहरूको सबैको लिभरी चाहिँ एउटै छ र प्राय एयरबसहरूमा चाहिँ एकदमै राम्रो लाग्छ यो लिभरी। र यतापट्टि पनि अर्को देख्न सक्दछौँ, यो पनि सुपा भिआइपी नै रहेको छ, काठमाडौँ धनगढी चल्ने एयरबस। त्यस्तै गरी यहाँनिर रहेको छ हामीले एसी देख्न सक्दछौँ काठमाडौँ धनगढी चल्ने। त्यस्तै गरी यता रहेको छ यो चाहिँ एयरबस नै रहेको छ, काठमाडौँ धनगढी चल्ने। यतापट्टि चाहिँ हामीले यो शिवपुरी सोफा देख्न सक्दछौँ, सोफा सेट्स देख्न सक्दछौँ, जुन चाहिँ धनगढी काठमाडौँ नै चल्ने गर्दछ, एसी विथ सोफा सेट। यतापट्टि मयुर रहेको छ भने हामीले छेउमा चाहिँ यहाँनिर सृष्टि देख्न सक्दछौँ। र मलाई चाहिँ लागेसम्म चाहिँ सृष्टिको बसहरू यो जति पनि नयाँ बसहरू छ यिनीहरू चाहिँ BS6 हो जस्तो लाग्छ। यदि हजुरहरू यो कुरामा अवगत हुनुहुन्छ भने चाहिँ प्लिज कमेन्टमा भनिदिन नबिर्सिनु होला। र यो पनि सृष्टिको पोखरा दिल्ली रहेछ र पोखरा दिल्ली भए तापनि आज चाहिँ यो बस पार्कमै रहेको छ। एकदमै लामो देखिन्छ यो बस चाहिँ। पछाडिपट्टि पनि रहेको छ सृष्टि, उता दुईटा देख्न सक्नुहुनेछ हजुरहरूले। सायद 12 मिटर हुनुपर्छ यो बस र पछाडिपट्टि यसमा स्लिपर पनि रहेको छ माथि। र यहाँनिर हाम्रो प्रतिज्ञा गयो काठमाडौँ छपैयाको। अब चाहिँ म घुम्दै फिर्दै यहाँ 3 नम्बर गेटनिर आइपुगेको छु र यहाँ चाहिँ अब पश्चिमको बसहरू निस्किने तत्परमा छ। यो रहेको छ रोयल स्टार, जुन चाहिँ काठमाडौँ भैरवाको लागि छुट्ने क्रममा छ। र यहाँनिर रहेको छ गोर्खाको मिनी बस। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्दछौँ सुर्खेतको एडभेन्चर भर्सेस कर्णाली भिआइपी सोफा र कस्तो युनिक रहेछ यसमा चाहिँ will cover. यहाँनिर रहेको छ हाम्रो छपिया काठमाडौँ चल्ने प्रतिज्ञा एयरबस। त्यस्तै गरी यहाँनिर डोल्पा जाने बस देख्न सक्दछौँ। यहाँनिर चाहिँ यो गोर्खा हुनुपर्छ हजुर, बिचौर बोराङखोला गोर्खा जाने नाइट बसहरू र अहिले चाहिँ गोर्खा लमजुङ पनि नाइट बसहरू चल्ने गर्दछ। यो गोर्खाको मिनी बसहरू रहेको छ। त्यस्तै गरी यतापट्टि हामीले सुर्खेतको बस देख्न सक्दछौँ। यहाँनिर यो गोर्खाको बस रहेको छ। त्यस्तै गरी यहाँनिर चाहिँ रहेको छ भिआइपी नेपालको 2x1 sofa seats configuration भएको नाइट बस, जुन चाहिँ काठमाडौँ भैरवा रात्रि सेवा प्रदान गर्दै आइरहेको छ। त्यस्तै गरी यतापट्टि हामीले जाजरकोट जाने बस देख्न सक्दछौँ। यहाँनिर यो सायद गोर्खा हुनुपर्दछ र यहाँनिर फेरि हामीले अर्को डोल्पा जाने बस देख्न सक्दछौँ। र अब प्राय सबै ठाउँहरूमा गाडी पुगिसक्यो।
यो युट्युबको लागि।
अब हुम्ला मात्रै पुग्न, काठमाडौँबाट हुम्लाको सर्भिस चाहिँ छैन गाडी। अब त्यहाँ पनि हामीले सम्भवतः छिट्टै देख्न पाउनेछौँ भनेर आशा गरौँ। र यतापट्टि रहेको छ पोखरा ग्रेहाउन्ड। त्यस्तै गरी यहाँनिर चाहिँ रहेको छ Milestone 2x1 VIP sofa sets.